तपाईहरुलाई म अहिले लाने भने हजारौ जनालाई म जेल लान सक्छु। मलाई अहिले यो नेसनल, मलाई इन्टरनेसनल ऊ पनि भनेर भनेको छ, भालु पनि भनेको छ। म एक पैसा पनि सरकारको मेरो नाममा म यो खर्च गर्न चाहन्न। म तपाईहरुलाई अहिले लाने भने हजारौ जनालाई म जेल लान सक्छु, तर म गर्दिनँ। म एक पैसा पनि सरकारको मेरो नाममा म यो खर्च गर्न चाहन्न, तर म चुनौती दिन्छु।
मान्य सदस्य, विषयवस्तुबाट बाहिर जानुभयो। मान्य सदस्य।
तपाईँले चाहनुहुन्छ भने होइन, यो मेरो समय सन्दर्भ नै छ। मलाई अहिले यो नेसनल, मलाई इन्टरनेसनल ऊ पनि भनेर भनेको छ, भालु पनि भनेको छ। म भन्छु, तपाईहरुले मलाई नेसनल पनि मलाई प्रयोग गरेर के अरे चुनौती दिन्छु, मलाई प्रमाणित गरेर देखाउनुहोस्। मैले कतिजनालाई लगाएको छु, प्रमाणित गरेर देखाउनुहोस्। नभए यसरी चाहिँ मान्छेलाई चाहिँ झुटो आरोप लगाउनु पाइँदैन। आज म यही सभामा बसेर म आफ्नो डिफेन्ड गर्दैछु। हरेक नेपाली महिलाहरूलाई चाहिँ जुन मान्छेले चाहिँ के अरे कुराहरू गर्नुभएको छ र म निरीह देखिरहेको छु यो सभा पनि। मलाई कति पीडा भएको छ भन्ने कुरा मलाई नै थाहा छ। त्यो जसलाई पीडा भएको हुन्छ त्यही हो। र मेरो मान्यज्यू हर्क साम्पाङज्यू लिडर, म उहाँलाई यति मान्ने मान्छे पनि हो। मैले त उहाँको ढुङ्गा बोकेर आएको छु। त्यसकारण तपाईँको साइबर आर्मीहरूलाई चाहिँ भन्नुहोला। धन्यवाद। सम्माननीय सभामुखज्यू, यो विधेयक मैले अलिकति पढेँ, तर यो यति राम्रो विधेयक आएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु हाम्रो मान्य मन्त्रीज्यूलाई। तर यहाँ चाहिँ धेरै शब्दहरू वेश्यावृत्ति, वेश्यागमन भन्ने छ कि अहिले यो अवस्थामा आएर पनि हाम्रो संविधानमा पनि त्यो अलाउ छैन। हामीले यो शब्द एउटा लोकसेवामा प्रयोग गर्दाखेरि हामीले पुरै विरोध गरेका थियौँ। पहिला हामी महिला सांसदहरूले पुरै विरोध गरेका थियौँ। अब म त्यतिखेर त उपसभामुख थिएँ, मैले कोअर्डिनेट मात्रै गरेँ, मैले बोल्न मिल्दैन थियो। त्यसले गर्दाखेरि म मान्य मन्त्रीज्यूलाई यो लेख्ने पनि पुरुषै हो कि जस्तो लाग्यो कि हरेक ठाउँमा खालि वेश्यावृत्ति वेश्यावृत्ति भन्ने यस्तो शब्द आइरहेछ। यसलाई चाहिँ हटाउन म अनुरोध गर्न चाहन्छु र मेरो संशोधन पनि मैले हाल्दैछु। त्यतिखेर मैले दफावार नै त्यो बोल्नेछु। र म यही सन्दर्भमा के भन्न चाहन्छु भने अहिले यसको प्रकृति एकदमै नयाँ तरिकाले गएको छ। त्यसमा चाहिँ राज्यले पुरै ध्यान दिनुपर्छ। विभिन्न तरिकाले। यहाँ चाहिँ महिला मात्रै होइन, पुरुषलाई पनि हामीले प्रोटेक्सन गर्नुपर्छ। धेरै युवाहरू, धेरै बालकहरू पनि, त्यसले गर्दा चाहिँ हामीले सबैलाई समेटेर चाहिँ यो विधेयकलाई अगाडि बढाउनुपर्छ। र यसैमा सन्दर्भमा म के भन्न चाहन्छु भने म त्यो कुराहरू रिमाइन्ड गर्न चाहन्छु यो गरिमामय सदनमा। मलाई लागेको थियो मेरो संवैधानिक के अरे त्यो के अरे जुन मेरो पदको लागि होइन, संवैधानिक पदको लागि चाहिँ त्यो गरेको होला भनेर मैले ट्वाँ परेर म हेरिरहेको थिएँ। मेरो सभापतिले जुन बेला मलाई डिफेन्ड गरिरहनु भएको थियो, म बोल्न सकेको थिएन, वाक्क भएको, यस्तो क्रुलिटी पनि हुँदो रहेछ राजनीतिमा मलाई लागेको थियो। तर आज यो गरिमामयमा पनि मैले एउटा नेमापति गर्दाखेरि मलाई हाम्रा आफ्नै आदिवासी महिलाहरू साथीहरूले पनि धेरैले बेसे अनि के अरे चाइल्ड ट्राफिकर भनेर मलाई चाहिँ यो थुप्रै सामाजिक सञ्जालमा मलाई लेखेको छ। मलाई यति दुःख लागेको छ। आज म च्यालेन्ज दिन्छु।
सम्माननीय सभामुख महोदय, विधेयकमाथिको सैद्धान्तिक छलफलको क्रममा मानव बेचबिखन एउटा गम्भीर अपराध हो। यो मानव अधिकारमाथिको गम्भीर आक्रमण हो, संविधानको मौलिक हक विपरीत हो। र यो कुरा गर्दै गर्दाखेरि एउटा चाहिँ पीडितको आत्मसम्मान, स्वतन्त्रता र मौलिक हकको संरक्षण, न्यायमा पहुँच, अपराधीलाई कानुनको दायरामा ल्याउने, सजायको दायरा विस्तार गर्ने तथा सङ्घ, प्रदेश र स्थानीय तहलाई नै जिम्मेवार बनाउने रहेको देखिन्छ। अहिले आन्तरिक तथा अन्तर्राष्ट्रिय स्वरूप अथवा शोषणका नयाँ माध्यम र प्रविधिको प्रयोगलाई पुरानो कानुनी संरचनाले पर्याप्त सम्बोधन गर्न नसक्ने अवस्था छ। त्यसैले विधेयकले समयानुकूल कानुन परिमार्जन हुनुपर्छ, जुन सकारात्मक विषय हो। म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ पीडितलाई उद्धार गरेर मात्र राज्यको दायित्व पुरा हुँदैन। उद्धार पश्चात पीडितको उपचार तथा सुरक्षा, कानुनी निशुल्क सहायता, क्षतिपूर्ति दिलाउने कुरा, अपराधीलाई कानुनी कठघरामा उभ्याउने र सजाय दिने पीडितको पुनर्स्थापना मात्र होइन, सामाजिक सम्मान पनि स्थापित गर्ने गरी कानुन बनाइनुपर्छ। कानुन पीडित मैत्री हुनुपर्छ। पीडितलाई उद्धार पश्चात जीवनयापनको ग्यारेन्टी जस्ता विषयलाई पनि कानुनले ग्यारेन्टी गर्नुपर्छ जस्तो मलाई लाग्छ। फेरि मानव बेचबिखन नियन्त्रणको जिम्मेवारी सङ्घीय सरकारमा मात्र सीमित राखेर समस्या समाधान हुँदैन। तीन तहको सरकारको भूमिका, गैर सरकारी संस्थाहरू, सञ्चार माध्यम, नागरिक समाज लगायत समाजका सबै संरचनाको उत्तिकै भूमिका प्रदान गरिनुपर्छ जस्तो मलाई लाग्छ। बालबालिका बेचबिखनको विषयमा झन कानुनी कडाइ आवश्यकता छ। संविधानको धारा 21, धारा 28, धारा 31, 33, 35, 38 र 39 जस्ता मौलिक हकको मर्म अनुसार यो विधेयकलाई अगाडि बढाउनुपर्छ भन्ने लागेको छ। सम्माननीय सभामुख महोदय, अघि नै पनि यो कुरा आएकै छ, पहिलेकै सदनबाट पारित गरिएको अघि पनि उठेको छ। पालेर्मो प्रोटोकललाई पालना गर्ने विषयलाई पनि विधेयकले समावेश गर्नुपर्छ जस्तो लाग्छ। फरार अभियुक्तको सम्पत्ति वा राहदानी रोक्का गर्ने, क्षतिपूर्ति भरपाईमा पनि कडाई जस्ता विषयलाई गम्भीर रूपमा विधेयकमा राखिनुपर्छ। अन्तर्राष्ट्रिय सीमा, विमानस्थल तथा सम्भावित मानव बेचबिखन स्थलमा निगरानीको व्यवस्थालाई प्रभावकारी बनाइनुपर्छ जस्तो लाग्छ। अन्त्यमा सभामुख महोदय, मानव बेचबिखन विरुद्धको कानुनको सफलता अपराधीलाई कति वर्ष जेल पठायौँ भन्नेमा मात्र सीमित राखिनु हुँदैन। हामीले कति नागरिकलाई बेच्नबाट जोगायौँ, कति पीडितलाई सम्मानपूर्वक घर फर्कायौँ, कति परिवारलाई, त्यस्ता परिवारलाई हामीले न्याय दिलायौँ र कतिलाई पुनः सम्मानपूर्वक समाजमा स्थापित गर्न सक्यौँ भन्नेमा मापन हुनुपर्छ, गरिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद, नमस्कार, जय नेपाल।
माननीय रमेश कुमार मल्ल, त्यसपछि माननीय दीपक बोहरा।
सम्मान्य सभामुख महोदय, मान्य मन्त्री सीतावादीज्यूले प्रस्तुत गर्नुभएको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2063 माथिको सैद्धान्तिक छलफलमा आफ्नो धारणा पेश गर्दछु। नेपालमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण र पीडितको संरक्षण तथा पुनर्स्थापनाका लागि 2064 सालमा मूल ऐन बनेको हो। तर करिब 2 दशकको अवधिमा मानव बेचबिखन र ओसार पसारको प्रवृत्ति एवं अन्तर्देशीय सङ्गठित अपराधको प्रकृति बदलिएको छ। मानव बेचबिखन नियन्त्रण र मानवाधिकार संरक्षणको क्षेत्रमा नेपाल सरकारले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न र बदलिँदो परिस्थिति अनुकूलको कानुनी व्यवस्था गर्न यो संशोधन आवश्यक रहेको धारणाप्रति म सहमत छु। सभामुख महोदय, आज मानव बेचबिखनलाई मानिस किनबेच वा एक ठाउँबाट अर्को ठाउँमा ओसार्ने अपराधको रूपमा मात्रै बुझेर हेर्नु हुँदैन। मानव तस्करी, जबरजस्ती श्रम, यौन शोषण, वैदेशिक रोजगारीको प्रलोभन, गैरकानुनी आप्रवासन र साइबर माध्यमबाट हुने शोषणसँग जोडिएका विश्वव्यापी चुनौतीसँग यसलाई हेर्न पर्दछ। यसबाट अहिले विशेष गरी महिला र बालबालिकामा बढी जोखिममा छन्। वैदेशिक रोजगारीको नाममा दलालको प्रलोभन, गैरकानुनी बाटोबाट विदेश लैजाने प्रवृत्ति र विदेश पुगेपछि शोषण हुने अवस्था हामीले देखिरहेका छौँ। त्यसैले अबको कानुनले अपराधीलाई कारवाही गर्ने मात्र होइन, जोखिममा रहेका नागरिकलाई अपराधको जालमा पर्नबाट जोगाउने राज्यको दायित्व समेत स्पष्ट गर्नुपर्दछ। त्यसैले विधेयकको सार्वजनिक हित र औचित्यकोमा आफ्नो समर्थन पेश गर्दै म केही विषय विशेष रूपले जोड्न चाहन्छु। पहिलो, मानव बेचबिखन अनुसन्धान ब्युरो र तथा सम्बन्धित इकाइमा पर्याप्त जनशक्ति, बजेट, प्रविधि र अनुसन्धानका आधुनिक साधन सुनिश्चित गर्नुपर्छ। कानुन बलियो बनाएर मात्र हुँदैन, अनुसन्धान गर्ने राज्य संयन्त्र पनि बलियो हुनुपर्दछ। दोस्रो, नेपाल भारतको खुला सीमालाई ध्यानमा राख्दै सूचना आदान प्रदान, संयुक्त अनुसन्धान, उद्धार र पीडितको सुरक्षित फिर्तीका लागि प्रभावकारी द्विपक्षीय संयन्त्र आवश्यक छ। मानव तस्करी सीमाभित्र मात्र सीमित छैन, त्यसैले अनुसन्धान पनि सीमापार सहकार्यमा आधारित हुनुपर्दछ। तेस्रो, पीडित र साक्षीको सुरक्षा, गोपनीयता, कानुनी सहायता, क्षतिपूर्ति तथा पुनर्स्थापना कानुनको केन्द्रमा राख्न पर्दछ। पीडितलाई उद्धार गरेर मात्र राज्यको जिम्मेवारी पूरा हुँदैन, यसलाई सम्मानपूर्वक समाजमा पुनर्स्थापित पनि गर्नुपर्दछ। चौथो, यस्ता मुद्दा वर्षौंसम्म लम्बिने अवस्था अन्त्य गर्न विशेष अदालत वा फास्ट ट्र्याक न्यायिक प्रक्रियाको व्यवस्था गर्न जरुरी छ। पाँचौँ, सामाजिक सञ्जाल र डिजिटल माध्यमबाट हुने नयाँ प्रकारको तस्करी नियन्त्रण गर्न साइबर अनुसन्धान र डिजिटल फरेन्सिक क्षमता बढाउनु पर्दछ। छैठौँ, तिनै तहका सरकारहरू, सङ्घ, प्रदेश र स्थानीय तहका साथै प्रहरी, सरकारी वकिल तथा सम्बन्धित संस्थाबीच जिम्मेवारी स्पष्ट हुने गरी एकीकृत उद्धार, संरक्षण, पुनर्स्थापना र पुनः एकीकरण प्रणाली निर्माण गर्नुपर्दछ। सभामुख महोदय, यो विधेयकलाई हामीले एउटा पुरानो ऐन संशोधन गर्ने अवसरको रूपमा मात्र होइन, नेपाललाई मानव बेचबिखन तथा मानव तस्करी विरुद्ध आज सक्षम, पीडित मैत्री र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल कानुनी प्रणाली निर्माण गर्ने अवसरका रूपमा लिनुपर्दछ। त्यसैले विधेयकको मूल उद्देश्य